नमस्कार सबैजनालाई, मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णमा। आज भने म हाम्रो गाउँठाउँमा पाइने तरकारी निङ्रो टिप्न गइरहेको छौँ हामी जङ्गलतिर। यहाँहरूको माझमा निङ्रोको बारेमा हामी थोरै जानकारी दिनका लागि हामी जङ्गलतिर गइरहेको छौँ। निङ्रो चाहिँ के गरी फल्छ, कसरी फल्छ र कस्तो कस्तो ठाउँमा फल्छ भनेर म तपाईहरूलाई पुरा भिडियो देखाउनका लागि आज म जङ्गलतिर घुमघाम र तरकारीको रूपमा प्रयोग हुने निङ्रो निकै नै मिठो स्वादिष्ट तरकारीको रूपमा पनि चिनिन्छ। त्यसैले यहाँहरूको माझमा आज हामी निङ्रो टिपेर पुरै जानकारी यहाँहरूलाई हामी दिनेछौँ। जङ्गलतिर निङ्रो हामी कसरी टिप्छौँ, कस्तो कस्तो ठाउँमा पाइनेछ र कस्तो कस्तो ठाउँमा उम्रिँदो रहेछ यहाँहरूले देख्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब हामी जाँदैछौँ निङ्रो टिप्नलाई। देख्न सक्नुहुनेछ यहाँहरूले, यी निङ्रो चाहिँ यसैलाई नै भनिन्छ। यो चाहिँ अलिकति खोल्सा जस्तो क्षेत्रमा चाहिँ अलिकति निकै नै धेरै उम्रिँदो रहेछ, भनौँ न अलिकति सिम जस्तो, सिम पानी उम्रने ठाउँ जस्तो अनि झाडी जस्तोमा चाहिँ ज्यादा हुँदो रहेछ। यसैले हामी खोज्दैछौँ जङ्गलतिर। एकदम रमाइलो भइरहेको छ जङ्गलतिर निङ्रो टिप्दै। यता माथितिर चाहिँ गाईबस्तु चराउने मान्छेहरू पनि टन्नै रहेछन्, कराउँदै रमाइलो गर्दै हिँडिरहेको छौँ हामी निङ्रो टिप्दै। जङ्गल घुम्दा घुम्दा लगभग हामीले निङ्रो आजलाई टिपिसकेका छौँ। यी धेरै नै लगभग एक झोला जति निङ्रो टिपेर हामी आज घर फर्किँदैछौँ। अब माथि डिलमा पुगेर एकदम जङ्गल घुम्दा घुम्दा भोक पनि लागेको छ। अब हामी माथि गएर खाजा खानेछौँ। हामीले खाजा चाहिँ घरबाट ल्याएको थियौँ, जङ्गल घुम्दा घुम्दा भोक लाग्छ भनेर, त्यसैले हामी खाजा खाएर घरतिर लाग्नेछौँ। कस्तो लाग्यो निङ्रो टिपेको भिडियो यहाँहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्ट गर्न भने नभुल्नुहोला र लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद भिडियोलाई पुरै हेरिदिनु भएकोमा।